हेपेर मेरो सोझोपनको फाइदा उठाए। आज चाहिँ म देछु यो बोको बोको यो माथि न यो बोकेर हिँड्नु भित्र। यो त सम्बन्ध राख्नलाई केटी लिएर बस्नु भएको थियो होइन।
के गर्नुहुन्छ? हजुर।
बुढी बच्चालाई चाहिँ अब उहाँले डेरा पनि छैन घर पनि छैन भनेर मसँग मुद्दा हाल्नुभयो, मुद्दा लड्नुभयो। डिभोर्स अंश चाहिँ मलाई दुइटै बच्चालाई पनि मार्ने तँलाई पनि मार्ने, किन कि के को कारणको लागि मार्न खोज्नु हुँदैछ भन्ने कुरा तपाईँले बुझ्नुहोस् कि उहाँले जुन केटीलाई यहाँ नाजायज सम्बन्ध लिएर राख्नुहुन्थ्यो नि, उहाँ केटीसँग काम लाग्दो रहेछ बुढी मान्छे चाहिँ काम लाग्दो रहेछ, आज काम लाग्यो
एक लाइनमा मात्रै हाल्नु।
भएको हो र मेरो डिभोर्स भएको छैन श्रीमानसँग। डिभोर्स भएको श्रीमतीले चाहिँ श्रीमानको घरमा बस्न नपाउने, उहाँको घर पनि छैन केही पनि छैन भनेर चाहिँ उहाँले अदालतमा पटक पटक भन्यो भनेर एकदम स्ल्याङ वर्डमा चाहिँ बोलेर चाहिँ भन्नुभएछ।
हजुर।
त्यसको केही पनि कुरा नसुन्नु र मैले त्यहाँ केटी लिएर बसेको कुरा पनि थाहा नदिनु, नभनिदिनु है त्यसलाई, भाइ केही सोध्यो भने भनेर शुद्ध उहाँलाई भनिसक्नु भएको छ होइन। यो कुरा चाहिँ भाइले मलाई भनिसक्नु भएको छ।
श्रीमानले यो सब श्रीमानलाई तपाईँले यो सब पैसाको लागि गरिरहनु भएको छ।
पैसाको लागि सधैँ यसरी 3-3 वर्ष 3.5 वर्ष भइसक्यो यसरी होइन मुद्दा खेद्दै हिँडेको, सँगै बसेर पनि बुढी बच्चा होइन भनिराखेको थियो, सँगै सुतेर पनि बच्चा होइन भनिरहेको थियो। अब अहिले त सँगै बसेर पनि हामीलाई चाहिँ गर्भवती बनाएर चाहिँ ब्ल्याकमेल गरेर चाहिँ यो छोरा चाहिँ तैँले एबोर्सन गर्छ भने त्यसलाई फसाइदिने भन्ने कुरा भइसक्यो राखेर उसको दिदीबहिनी मलाई दियोस् त, मेरो दाइलाई दियोस् त, म 3 वर्ष राखेर त्यसको बहिनी 50 लाख रुपियाँ दिन्छु, लिएर जाओस् न, जान सक्छ। उसको त फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तो छ, उनीहरू त आँखो बोकेर त सधैँ मुद्दै मात्र खेपेर त हुँदैन। उसँग बस्न र मुद्दा हाल्छ भने म उसकै कोठामा बसेर मुद्दा लडिरहने हो नि त। उसले त मलाई निकालेको थियो नि त, मलाई निकाल्दाखेरि सङ्गोलमा बसेको उसको भाइ र बहिनी बेजिङ शेर्पा याङ्की शेर्पा भनेको अझै पनि कानुनी लडाइँ म लडि नै रहन्छु। म जस्तै अरू पीडित महिलाहरूको लागि पनि म न्यायको निम्ति लड्नेछु होइन। अब मैले न्याय त पाएको छु अदालतबाट त, डेरा गरेर बस्दा अर्का घरमा आश्रय लिएर बस्दा पनि जबरजस्ती आएर छिरेर कुटेर बेहोस पारेर भाग्ने मान्छे हो। आउनुहुन्छ होला अब जे होस्, अब हामी आजबाट यहाँ बस्दैछौँ, आउनुहुन्छ उनीहरू त्यो चाहिँ थाहा भएन। अब जे होस् मार्नलाई खोजिरहेको छु हामी, बच्चा नभएको भए उहिले मारिदिन्छ। बोकेर जान्छ गाडी नम्बर चाहिँ नआओस् है, गाडी नम्बर त्यो पनि हालिदिनु। दिएछु आऊ, त्यो भित्र छैन कि ए त्यो ब्याग छ, उता पनि ल्याउनु पर्यो नि त, ह्याक छ पनि। दिएछु यो बोको बोको यो माथि न, यो बोकेर हिँड्नु भित्र। यो त ल्याऊ। आऊ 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 दिएछु आऊ आऊ।
एकछिन रुक्नु, एकछिन रुक्नु।
मेरो छोरी खोइ त हराउँछ त।
छोरी आऊ।
आऊ
म लिएर जान्छु कि हिँड्छु हिँड्नु के तपाईँ? देखाउँछु कति माथि चढ्नु न।
अब त छिर्नै सक्दैन।
एकजनाले त झोला बोक्दैन।
तपाईँहरू पहिला माथि छिर्नु न।
कतापट्टि हो?
पत्रकारहरूसँग हिँडाउँदा हुन्छ नि।
यो बोका यो बोका यो बोका डल्लो, यो बोका यो लैजाऊ, यो बोका भाइको मामु भाइको ल राख्नुपर्छ।
म पनि पत्रकार हो, पत्रकारहरूसँग हिँडाउँदा
Oh my God!
आउँदैन, आउँदैन।
उतापट्टि हो कि?
यही होला।
उतापट्टि।
अलिक टाढाबाट सजिलो हुन्छ।
यो चाहिँ पर्छ। अब केटीलाई राख्ने चाहिँ बास पनि कोठा पनि हुने, बुढी बच्चालाई चाहिँ बास दिनलाई चाहिँ कोठा पनि छैन डेरा पनि छैन भन्नुहुन्थ्यो। घरै नभएको मान्छे हो, डेरा चाहिँ रहेछ। यसरी घर निकाला गरेर चाहिँ यहाँ सामान मसँग बस्दाको सामान म यहाँ देखाउँछु आज तपाईँहरूलाई। यो एउटा चाहिँ अस्ति खोलेको नि निकाल्न सकिनँ, एकदम टाइट रहेछ यो रहेछ।
अस्ति खोलेको चाहिँ कुन हो? चार्ज कहाँ?
हो यता हेर त, यो चाहिँ पछि अब काट्छु भाइ। धेरै सोझोपनको फाइदा उठायो, मैले धेरै सहेँ, सहनशीलताको नै उहाँले मौकाको फाइदा उठाउनु भएको छ। यस्तो पनि बेला बेलामा सिकिराख्नु पर्दो रहेछ बुढी मान्छे चाहिँ काम लाग्दो रहेछ। आज।
गर्दा पनि हुन्छ, यसले चाहिँ केही गर्नु सक्दैन। हेपेर मेरो सिधोपनको फाइदा उठायो। आज चाहिँ म ढोकै फुटाएको भए ठिक हुन्थ्यो नि, यो त अब आफैलाई मार्ने भइसकेपछि त असुरक्षित भयो। दिन्छु नि, आऊ भाइको ल्याऊ।
तपाईँ कता आउँदै हुनुहुन्छ के बस्नु जानकारी गराइदिनुहोस्।
यो चाहिँ मेरो श्रीमानको कोठा हो। आज चाहिँ हामी असुरक्षित भयौँ। हामी अन्त संरक्षण लिएर बसेको ठाउँमा पनि असुरक्षित भयौँ। त्यही भएर चाहिँ आज चाहिँ मेरो श्रीमानको कोठा कार्तिक 18 गते पत्ता लागेको, मेरो नन्दले देखाइदिएर महिला सेलमा छलफल गर्दाखेरि चाहिँ मेरो श्रीमान यहाँ नाजायज सम्बन्ध राखेर केटी लिएर बस्ने गर्नुभएको, नन्द पनि यहाँ बस्नुहुने। अनि त्यो पत्ता लागिसकेपछि छलफल गर्दा नन्दले नै कोठा देखाइदिएर यहाँ फेला परेको। जब कोठा फेला परेर उहाँको बहिनी समात्यो भनेर थाहा पाइसकेपछि उहाँ चाहिँ केटी लिएर भागेर अन्य ठाउँमा लुकेर बसिरहनु भएको छ, अहिले फरार हुनुहुन्छ। हामी चाहिँ अन्य ठाउँमा बसिरहेको अवस्थामा पनि उहाँ चाहिँ असुरक्षित भयौँ। अनि मेरो श्रीमानले चाहिँ यही पहिलो हप्ता चाहिँ पुसको 4 गते 5 गतेतिर उहाँको मामाको छोरीलाई बोलाएर चाहिँ हामीलाई मार्ने, जहाँ भेट्यो त्यही ठोक्ने, उहाँको दुईजना भाइहरूले शुद्ध जहाँ भेट्यो त्यही ठोक्ने, उहाँको साथीहरूले शुद्ध जहाँ भेट्यो त्यही मार्ने भन्ने खबर पनि पाइयो। उहाँले जहाँ सल्लाह गर्नुभएको थियो उहाँको मामाको छोरीसँग, त्यहाँ चाहिँ साइडमा चाहिँ मेरो मान्छे पनि हुनुहुन्थ्यो। उहाँहरूले सल्लाह गरेको कुरा सुनिसकेपछि चाहिँ हामी त्यहाँ अन्य कतै पनि बस्नु नसक्ने अवस्था भइसकेपछि र हामीलाई कतै पनि बास नमिलेको भएपछि हामी चाहिँ यहाँ मेरो श्रीमानको कोठा भएको कारणले गर्दाखेरि चाहिँ यहीँ बस्न आएका छौँ आजबाट।
तपाईँ आश्रय स्थलबाट असुरक्षित भएर श्रीमानको रुममा आउनुभएको,
हजुर हजुर, हामीलाई कसैले संरक्षण दिए पनि ती व्यक्तिहरूले पनि हामीलाई नराख्ने भए अब आजबाट चाहिँ, किनभने
तर श्रीमानको कोठा त बन्द छ, लक छ, तालचो छ, के गर्नुहुन्छ?
हजुर उहाँ फरार हुनुहुन्छ। यहाँ नाजायज सम्बन्ध राख्नलाई केटी लिएर बस्नु भएको थियो होइन।
हजुर,
बुढी बच्चालाई चाहिँ अब उहाँले डेरा पनि छैन घर पनि छैन भनेर मसँग मुद्दा हाल्नुभयो, मुद्दा लड्नुभयो, डिभोर्स अंश चाहिँ मलाई बुढीले घरबाट निकाला गर्यो भनेर। आज म तपाईँलाई देखाउँछु कि म श्रीमानसँगै बसिरहेको अवस्थाको सम्पूर्ण सामान चाहिँ यो कोठामा छ। उहाँले मलाई निकाल्नु भएको रहेछ कि त उहाँलाई चाहिँ मैले निकालेर रहेछु भन्ने कुरा चाहिँ प्रमाणसहित म तपाईँलाई देखाउँछु। यो कोठामा छ।
तपाईँले फेरि श्रीमानबाट थ्रेट आएको छ, श्रीमानबाट असुरक्षित छ भन्ने कुराहरू बाहिर आएको छ, तथापि तपाईँ फेरि श्रीमानको कोठा चाहिँ फोर्छु बस्छु भनिरहनु भएको छ, हो?
हजुर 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 हजुर, म असुरक्षित छु नि त। अब जे गर्नुहुन्छ त उहाँले यहीँ आएर गर्नुहुन्छ नि त, किन लुकेर हान्नु पऱ्यो त गोली? मलाई हान्नै पर्दैन त। उहाँलाई संरक्षण दिने उहाँको साथीभाइ माओवादीको ठुल्ठुला व्यक्तिहरू पनि हुनुहुन्छ होइन। उहाँको एकजना ताप्लेजुङको वाङदी शेर्पा पनि हुँदो रहेछ होइन। उहाँले चाहिँ धेरैचोटि उहाँलाई गुहार माग्ने, रिक्वेस्ट गर्ने, अनि यहाँनिर चाहिँ अब उहाँको केही घटना घट्यो कि उहाँले लुकाउने राख्ने त्यस्तो धेरै गर्नुभयो। मैले उहाँ दाइलाई, वाङदी शेर्पा दाइलाई चाहिँ मैले धेरैचोटि रिक्वेस्ट पनि गरेँ, म समस्यामा छु दाइ, ल मिलाउनु पर्यो, अगाडि राखेर छलफल गर्नु पर्यो भन्दाखेरि अब त्यस्तो होइन होला, त्यस्तो होइन होला भन्नुहुन्थ्यो। अब उहाँ त सँगै घरमै बसेर पनि हेरेर पनि जानुभएको देख्नु भएको, बुढी बच्चा होइन भन्दै बाहिर हिँड्नुभयो, साथीभाइ नातागोता आफन्तलाई आँखा छल्नुभयो, छारा हाल्नुभयो। तर हामी त सँगै थियौँ नि त। धेरै मिडियाको इन्टरभ्यूमा चाहिँ मैले इन्टरभ्यू दिइराखेको अवस्थामा चाहिँ यो छोरा कसरी जन्मियो भन्ने नि, उहाँ मेरो साथमै हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, त्यही भएर जन्मेको हो। सबैजनाले कमेन्टमा चाहिँ अलिकति नराम्रो कमेन्ट लेखिरहनु भएको छ। 3 महिनादेखिको हिंसा भयो भन्नुहुन्छ, फेरि दोस्रो बच्चा चाहिँ कसरी जन्मियो भने त उहाँ त मेरो साथमा हुनुहुन्थ्यो। बाहिर साथीभाइ नातागोता इष्टमित्रलाई मेरो बुढी पनि होइन, बच्चा पनि होइन, मैले बिहे पनि गरेको छैन भन्दै हिँड्नुहुन्थ्यो। तर यो कुरा त सत्य साबित भइसकेको छ नि त, झुटो हो नि त। मैले बोलेको
तर तपाईँलाई श्रीमानले त ताला चाबी दिन्छु, सबै दिन्छु, रुममा राम्रैसँग चाहिँ व्यवस्थापन गर्छु, बस्ने ठाउँ सबै भनिरहनु भएको छ।
त्यो कुरा मलाई भनेको होइन नि त, अरूलाई भनिराख्नु भएको छ, मलाई भनेको होइन।
त
यो कुरा यस्तो त उहाँले सबै थोक दिन्छु, सबै थोक गरिदिन्छु त अरूलाई भनिराख्नु भएको छ। जो कि सँगै बसेर साथमा सँगै सुतेर त श्रीमती बुढी बच्चा होइन भनेर भ्रामक सन्देश फैलाउने, अरूलाई त्यस्तो कुराहरू सेयर गर्ने, साथीभाइलाई मेरो बुढी पनि होइन, बच्चा पनि होइन, त्यो चाहिँ ननसेन्स केटी हो, नराम्रो केटी हो, गलत केटी हो भनेर। इभन अस्ति यहाँ जो भाइ हुनुहुन्छ यो सँगै बस्ने छिमेकी भाइ, उहाँलाई शुद्ध फोन गरेर के भन्नुभएछ भने त्यो केटी एकदम नराम्रो केटी हो, त्यो मेरो बुढी बच्चा होइन, त्यो यस्तो नराम्रो केटी हो भनेर एकदम स्ल्याङ वर्डमा चाहिँ बोलेर चाहिँ भन्नुभएछ। त्यसको केही पनि कुरा नसुन्नु र मैले त्यहाँ केटी लिएर बसेको कुरा पनि थाहा नदिनु, नभनिदिनु है त्यसलाई, भाइ केही सोध्यो भने भनेर शुद्ध उहाँलाई भनिसक्नु भएको छ होइन। यो कुरा चाहिँ भाइले मलाई भनिसक्नु भएको छ।
श्रीमानले यो सब, श्रीमानलाई तपाईँले यो सब पैसाको लागि गरिरहनु भएको छ, ब्ल्याकमेलिङ गरिरहनु भएको छ भनिरहेको छ, कानुनी अस्त्र प्रयोग गरेर तपाईँले श्रीमानसँग ब्ल्याकमेलिङ गरिरहेछ, ठुलो एमाउन्टमा चाहिँ डिल गरिरहनु भएको छ भन्ने कुराहरू आएको छ, के हो यो?
पैसाको लागि भन्दा मसँग ब्ल्याकमेल गर उहाँले चाहिँ त्यो त तपाईँले पनि सुनिसक्नु भएको छ र तपाईँलाई पनि मेसेज आइसकेको छ। जबकि उहाँले मलाई 10 लाख रुपियाँ डिल गर्ने केही रकम दिएर चाहिँ उसले मलाई छोड्नुपर्छ, डिभोर्स गर्नुपर्छ भन्ने, त्यो डिभोर्स चाहिँ किन जबरजस्ती हटाउन पाइन्छ? जबरजस्ती डिभोर्स माग्दैमा डिभोर्स हुँदैन। मैले हिंसा गरेको हुनु पर्यो। 4वटा क्लज छ कानुनमा पनि, 4वटा क्लजभित्र म पर्दिनँ। म अन्य केटासँग लागेको छुइनँ, आफू खुसी हिँडेको छुइनँ, घरबाट मैले निस्केर हिँडेको होइन, अरू केटाहरूसँग त्यस्तो नाजायज सम्बन्ध राखेर हिँडेको प्रमाण हुनु पर्यो, म नराम्रो गलत केटी हुनु पर्यो, त्यो प्रमाणहरू केही पनि पुष्टि गर्नु। जबकि उहाँ नै गलत हुनुहुन्थ्यो, त्यो भएर उहाँले डिभोर्स पाउनु भएन। अहिले पनि 3 वर्षसँगै नबसेको खण्डमा डिभोर्स हुन्छ भन्ने हिसाबले चाहिँ हामीलाई पटक पटक यो घरमा आउँदा कार्तिक 18 गते दिन हामी पटक पटक आइरहेको छौँ, बस्न दिइराख्नु भएको छैन नि त। किनकि उहाँले त जबरजस्ती हटाउनु खोजेको नि त। उहाँले चाहिँ मेरो सम्पत्ति लुटेर लगेर जानुभएको छ, त्यही पैसा चाहिँ क्याप्चर हान्न पचाउनको लागि चाहिँ उहाँले त्यो गरिराख्नु भएको छ। उहाँको पैसा मलाई दिने होइन नि त, 10 लाख रुपियाँ, 10 लाख रुपियाँ लिएर डिभोर्स गर्नुपर्ने अरे। कस्तो पैसा? त्यो त मेरै पैसा हो नि त। उहाँले त मलाई पैसा दिएको भन्नु नै मिल्दैन नि, दिन लाग्नु भएको कुरा पैसा पनि मेरै पैसा हो नि।
तपाईँको श्रीमान तपाईँलाई लाग्छ कि ठिक छैन, राम्रो छैन भने तपाईँ श्रीमानसँग डिभोर्स गरेर भइहाल्यो नि।
हजुर हजुर, किन गर्ने? म नगर्ने? मेरो जिन्दगी जसले बर्बाद पारेको उसैले जिम्मा लिनुपर्छ। यो खेलाउन होइन नि त, भाडाको श्रीमती हो र। मैले दुईवटा बच्चा पाएर चाहिँ 10 लाख पैसा लिएर डिभोर्स गरेर आफ्नो बाटो लाग्नुपर्ने। उसको दिदीबहिनी पनि मलाई 3 वर्ष दियोस् न मेरो दाइलाई, म 3 वर्ष राखेर उसको बहिनीलाई 50 लाख रुपियाँ दिएर फिर्ता दिन्छु, लान्छ नि 3 वर्ष राखेर।
फेरि तपाईँ श्रीमानबाट असुरक्षित छ भनिरहनु भएको छ नि।
उसको दिदीबहिनी मलाई दियोस् त, मेरो दाइलाई दियोस् त, म 3 वर्ष राखेर त्यसको बहिनी 50 लाख रुपियाँ दिन्छु, लिएर जाओस् न, जान सक्छ? उसको त फ्यामिली ब्याकग्राउन्डै त्यस्तो छ, उनीहरू त 8-10 वटा केटीसँग डिभोर्स गर्दै हिँड्ने पेसेवर केटा फ्यामिली हो क्या। उसको बहिनी दुईवटा कोरियामा छ, उनीहरू पनि आइडीको लागि त्यसरी नै पैसामा किनेर लिएर गएको हो कोरियनले होइन। उसको बहिनी त गएको 4 महिनामा छोडिसकेको छ लुइसा शेर्पा भन्ने होइन। अब जेठी के अरे के हो नामै आएन, सन्जिता, मैले दुइटैलाई चिन्दिनँ, तर उहाँले चाहिँ 8-9 वटा फेसबुक एकाउन्ट बनाएर युट्युबमा धेरै कमेन्ट गरिराख्नु भएको छ। त्यो केटीले
भनेपछि तपाईँ श्रीमानसँग डिभोर्स दिनुपर्ने हुन्न होइन, मिलेर बस्नुहुन्छ भन्ने, राम्रो हुन्छ भन्ने तपाईँको विश्वास छ, श्रीमान सुध्रिन्छ भन्ने विश्वास छ तपाईँलाई।
डिभोर्स दिन्न, कानुनले दियो भने दियो, ठिक छ, न्याय मरेको रहेछ भने ठिक छ। श्रीमान त मेरै हो नि, अर्काको होइन नि त। उहाँ त नाजायज सम्बन्ध राखेर केटी लुकाएर बस्नु भएको थियो, जो केटी हो हामीले 80% उसको 3 पुस्ते पत्ता लगाइसकेको छु। त्यो कुरा त मैले तपाईँहरूलाई देखाइ पनि सकेको छु दाइ होइन। तपाईँलाई ऊ कोसँग बसेको थियो, यहाँ को आएको थियो, काकाको छोरी आयो भने जहिलेचोटि जुनचोटि भेट्दाखेरि पनि सोनाम शेर्पा भने त्यो अमेरिकामा हिँडेर गएको केटी छ, जुन दोलखाको केटी, त्यसलाई पनि काकाको छोरी भनेको थियो। जुन बेलामा म ऊ होटलमा रात बिताएको थिएँ नि त्यो केटीसँग, मेरो काकाको छोरी हो, किन जिस्काइरहेको, त्यसलाई किन चलाइराखेको भन्नु थियो, त्यो पनि काकाको छोरी। यहाँ आएर नाजायज सम्बन्ध राख्ने पनि एउटा बेड छ, अहिले हेर्नुहोस्, एउटा कोठामा एउटा बेड छ है। त्यो कोठामा चाहिँ 3 दिन 3 रात काकाको छोरी अर्काको बुढी यहाँ 3 दिन 3 रात त सुतेर जाने त उसको काकाको छोरी त हुँदैन त, अर्काको बुढी त 3 दिनसम्म त यहाँ सुतेर बस्दैन होला, उसको बुढा हुन्छ होइन। जोरपाटीमा ए थलीको काकाको छोरी भनेर भनिरहेको छ उसले होइन, आफ्नो उसलाई आफन्त नाता गर्दा आँखामा छारा हालिरहेको छ।
त्यो त सबै पुरानो कुराहरू भयो होइन। तपाईँको श्रीमान चाहिँ अब पर स्त्री गमन भएको छ, अरू केटीहरूसँग लागेको छ भनेर तपाईँले धेरै अगाडि नै भनिसक्नु भएको छ।
हजुर, यो त उसको पेसा नै हो।
घरेलु हिंसा भनेर तपाईँको त्यो पनि अदालतबाट प्रमाणित भइसकेको छ, फैसला भइसकेको छ।
2 महिना कहिल्यै भइसकेको छ त। यदि अपराधी नभएको भए त ऊ घर ल्याइन्छ।
अहिले तपाईँ अब त्यो कुरा पुरानो भइसक्यो। आज तपाईँ यहाँ के गर्दै हुनुहुन्छ, के को लागि आउनुभयो?
आज चाहिँ हामी कहीँ पनि बस्न सक्ने सम्भावना भएन। अब हामी त कहाँ जाने? ए मेरो दुईवटा बच्चा बालाको बोकेर त सधैँ मुद्दै मात्र खेपेर त हुँदैन त। उसँग बस्न मुद्दा हाल्छ भने म उसकै कोठामा बसेर मुद्दा लडिरहने हो नि त। उसले त मलाई निकालेको थियो नि त। मलाई निकाल्दाखेरि सङ्गोलमा बसेको उसको भाइ र बहिनी बेजिङ शेर्पा, याङ्की शेर्पा, अहिले बेजिङ चाहिँ गाउँमा छ है, मेरो साइला देवर हो, मैसँग बसेको नन्दानी उसै कोठा हो।
यो उसको कोठा हो त, उसको आफन्त होला नि।
त्यो त मैले घरबेटीले मुद्दा हालेर रहेछ होइन।
हजुर।
अनि मेरो जबसम्म हामीलाई त प्रमाणै पेस गर्न भएन, दिनु भएन, यहाँ के अरे तिमी उसको बुढी हो भने हामीलाई के प्रमाण भनेर भन्नुभएको थियो। त्यो प्रमाण त हामीले लिएर आएको छौँ। मेरै बुढाको नाममा चाहिँ उजुरी परिसकेको छ। मेरै बुढाले चाहिँ मेरै कोठा हो भनेर चाहिँ, मेरै बुढाको कोठा हो भनेर चाहिँ घरबेटीले कोठा खाली गरी पाऊँ भनेर निवेदन दिनुभएको छ होइन। अब त्यही कारणले चाहिँ प्रमाण प्रुफ भएको कारणले चाहिँ आज हामी यहाँ आएको। मेरै बुढाको कोठा हो भनेर चाहिँ कन्फर्म हामी छौँ। मसँग पेपर पनि छ, मैले श्रीमानको कोठा खाली गरी पाऊँ भनेर घरबेटी र मेरो श्रीमान मिलेर यहाँ श्रीमान तालचा दिनु भएन, म यो कन्ट्याक्टमा छुइनँ, किनकि उहाँ त फरार हुनुहुन्छ।
यो कोठाको तपाईँसँग तालचा छ त? श्रीमानले तालचा दिनुभयो?
आफ्नै कोठा किन आइराख्नु भएको छैन, किन आउनु सक्नु भएको छैन भन्नुहोस् त। यदि उहाँ गलत हुनुहुन्थ्यो भने किन आउनु सक्नुहुन्न त? उहाँ आफ्नो कोठामा त आउनु सक्नु पऱ्यो नि त। उसले अपराध गरेको छैन, गलत छैन भनेदेखि त ऊ आफ्नै कोठा आउनु नसक्नुको कारण के हो त? तपाईँहरू यहाँबाटै रहस्य बुझिहाल्नुहुन्छ नि, बुझ्न सकिहाल्छ, अहिले प्रत्यक्ष हेर्न सक्नुहुन्छ होइन। अब उहाँले त मलाई त धरानमा बसेको भन्नुभयो, तपाईँले पनि देखिरहनु भएको छ म कहाँको केटी हो, कुन ठाउँमा बस्थेँ भन्ने कुरा त तपाईँलाई देखिराखेकै व्यक्ति हुनुहुन्छ तपाईँ होइन। अब त्यो भएर पनि अब यहाँ हेर्नुहोस् न, अहिले सामान चाहिँ उहाँको सामान यहाँ हामीसँगै बसेको अवस्थामा सँगै खिचेको सामानहरू पनि यहीँ म फोटोमा देखाउँछु। र अनि यो कोठाबाट चाहिँ उहाँले मलाई निकाल्नु भएको रहेछ कि उहाँलाई निकालिएको रहेछ भन्ने कुरा चाहिँ आज म पुष्टि गर्न चाहन्छु कि यहाँ मिडिया मार्फत चाहिँ। अब म कोठा खोल्छु होइन, बस्छु, मेरो श्रीमानको कोठा हो होइन। श्रीमतीले श्रीमानको कोठामा बस्नलाई कुनै पनि ऊ कसैलाई सोध्न जरुरत भएन।
कुनै पनि प्रकारका समस्या छैन।
हजुर छैन। अनि डिभोर्स भएको हो र? मेरो डिभोर्स भएको छैन श्रीमानसँग। डिभोर्स भएको श्रीमतीले चाहिँ श्रीमानको घरमा बस्न नपाउने, उहाँको घर पनि छैन, केही पनि छैन भनेर चाहिँ उहाँले अदालतमा पटक पटक भनिराख्नु भएको थियो।
हजुर।
डेरा त यहाँ छ, केटी राख्नलाई चाहिँ उहाँले बास दिनलाई चाहिँ कोठा पनि हुने, डेरा पनि हुने, घर पनि हुने, तर श्रीमती बुढी बच्चालाई चाहिँ बास दिनुपर्छ अदालतले, घाँस बास कपास दिनुपर्छ भनेर भनिराखेको अवस्थामा चाहिँ मेरो डेरा पनि छैन, घर पनि छैन, म चाहिँ होटेल बस्छु, साथीमा बस्छु भन्नुहुन्थ्यो। तर कोठा त यहाँ रहेछ नि त, देख्नुभयो नि त, हामीले घर निकालेर हुनु त उहाँ त केटी लिएर बसिराख्नु भएको छ त्यो एक ठाउँमा।
तर तपाईँको श्रीमान त हुनुहुन्न त यहाँ त।
अब मैले भनिसकेँ तपाईँलाई अगाडि पनि होइन, उहाँ चाहिँ लुकेर बसिराख्नु छ त्यो अहिले ठाउँ।
हजुर। सम्पर्कमा छ कि छैन फोनमा तपाईँको श्रीमानसँग?
सम्पर्कमा मेरो छोरीसँग चाहिँ मेरो मोबाइलमा चाहिँ फोन गरेर उठाएर बच्चाले बोलेछ, म चाहिँ कुरा भएको छैन। 4 र 3 र 4 गते चाहिँ मलाई चाहिँ धम्की दिएर धेरै फोन गर्नु, 10 लाख रुपियाँ लिएर तुरन्त मिल, होइन भने त आफ्नो बाटो लाग, होइन भने मेरो केटाहरूले जहाँ भेट्यो त्यही ठोकिदिन्छ भन्नुभएकोले चाहिँ हामीलाई कसैले पनि कोठा पनि दिएनन् र बस्न पनि दिएनन्। त्यस कारणले मेरो सिनेमा हामी त सधैँ यसरी 3-3 वर्ष 3.5 वर्ष भइसक्यो यसरी होइन मुद्दा खेद्दै हिँडेको, सँगै बसेर पनि बुढी बच्चा होइन भनिराखेको थियो, सँगै सुतेर पनि बच्चा होइन भनिरहेको थियो। अब अहिले त सँगै बसेर पनि हामीलाई चाहिँ गर्भवती बनाएर चाहिँ ब्ल्याकमेल गरेर चाहिँ यो छोरा चाहिँ तैँले एबोर्सन गरेछ भने त्यसलाई फसाइदिने भन्ने कुरा भइसकेर पनि म तपाईँलाई दिन तयार छु होइन। उसको भाइले चाहिँ यो बच्चा एबोर्सन गरेको अवस्थामा चाहिँ तँलाई चाहिँ ज्यानमार केस हालेर फसाउने भन्ने शुद्ध भएपछि यो बच्चा न्यायाधीशले मलाई फाल्न दिनु भएन होइन। मैले यो बच्चा पेटमा 1 महिनाको हुँदादेखि मलाई निकाला गरेको असार 31 गते बौद्ध पिपल बोर्डर कुटपिट गरेर त्यो कुरा त अब पटक पटक मलाई चाहिँ घरमा लिएर जान्छु राख्छु भन्दै प्रहरीमा छलफल गर्दै लिएर जाने, लगेर चाहिँ 2-4 रात बसे जस्तो गर्ने अनि त्यही घरमा छोडेर भागिदिने, त्यसरी चाहिँ पटक पटक निकाला भयो। 7 ठाउँ 8 ठाउँसम्म त हामीले कोठा फेरिरह्यौँ। अब चाहिँ हामी यो पर्मानेन्ट हिसाबले यहाँ बस्न आएछौँ।
अब तपाईँ श्रीमानसँग तपाईँ लुकेर भागेर होइन कि तपाईँ च्यालेन्ज दिएर बस्नुहुन्छ?
अब मार्नुहुन्छ भने उहाँले मलाई खोजिरहनु भएको छ मार्ने भनेर, धेरै मान्छे प्रयोग गर्नुभएको छ। उहाँको साथीभाइ इष्टमित्रहरूले चाहिँ जहाँ भेट्यो त्यसलाई ठोकिदिन्छ मेरो केटाहरूले भनिराख्नु भएको अवस्थामा, छलफल गरिरहेको अवस्थामा चाहिँ मेरो मान्छेले पनि सुनेर त्यसको रेकर्ड पनि ल्याइसकेको छ होइन। त्यो भएको कारणले चाहिँ उहाँलाई खोज्नु त गाह्रो भएछ होइन। म त यहीँ छु, आउनुहोस्, मार्न सक्नुहुन्छ लुकेर होइन, यहीँ उहाँको कोठामा हुन्छु, त्यही भएर यहाँ आएर हान्दा हुन्छ, हामी तिनैजना तयार छौँ। बच्चा पनि दुइटै बच्चालाई पनि मार्ने तँलाई पनि मार्ने, किन कि के को कारणको लागि मार्न खोज्नु हुँदैछ भन्ने कुरा तपाईँले बुझ्नुहोस् कि उहाँले जुन केटीलाई यहाँ नाजायज सम्बन्ध लिएर राख्नुहुन्थ्यो नि, उहाँ केटीसँग सम्बन्ध राख्न बस्न र जिन्दगी बिताउनको लागि चाहिँ हामीले यसरी जबरजस्ती हटाउन खोजेको छ। जबरजस्ती अर्काको छोरीचेली बिहे गरेर ल्याएर यसरी खेलाउन जस्तो बनाएर लखेट्न पाइँदैन, खेद्न पाइँदैन, पैसामा मिल्नु रे। त्यो पैसा 10 लाख दिन्छु, 10 लाखमा डिभोर्स गर भनेको पैसै मेरै पैसा हो त, उहाँले मलाई दिनै पर्दैन।
भनेपछि तपाईँले धेरै पैसा खोज्नु भएको हो?
मैले 1 रुपियाँ पनि डिमान्ड, गाडी पैसा पनि डिमान्ड गरेको छैन। उहाँले चाहिँ धेरै मान्छेलाई प्रयोग गरेर पैसा दिन्छु, मिलाइदिनु, पैसामा केस डिल गराइदिनुहोस्, कन्भर्सेसन गराइदिनु। इभन मेरो लयर सङ्गत नेपालज्यूलाई पनि उहाँको नारायण भण्डारी भन्ने वकिललाई चाहिँ फोन गर्नु लाएर ल पैसामा मिलाउनु पऱ्यो, कुरा मिलाउनु पऱ्यो भनेर शुद्ध फोन गर्न लगाइसक्नुहुन्छ। उहाँ त वकिल किनिदिन चाहनुहुन्छ, तर मेरो वकिल त्यस्तो पैसामा बिक्ने वकिल हुनुहुन्न। त्यही भएर के अरे जस म पैसामा डिल गर्दिनँ। मेरो जिन्दगी जस्तो थियो त्यस्तै, मेरो म जसरी बिहा गरेर ल्याउँदाखेरि जस्तो थियो त्यस्तै मेरो फिर्ता दियोस् र मलाई जस्तो मेरो जीवन बनाइदिन सक्छ, मेरो इज्जत छ जस्तो थियो त्यस्तै म आफू जलेर पनि उसलाई म के अरे अरू केटीहरूलाई बचाउन चाहन्छु कि, किनकि मलाई मेरो त जिन्दगी बर्बाद गरिसकेको छ, मेरो इज्जत पनि बर्बाद गरिसकेको छ। उता सँगै सुतेर पनि मेरो बुढी बच्चा होइन भन्दै मेरो बदनाम जसरी गऱ्यो नि, उसले आफू जलेर पनि म अन्य महिलाहरूलाई जोगाउन चाहन्छु क्या। अनि अन्याय चाहिँ म अब अन्यायको लागि चाहिँ म अझै लडी नै रहन्छु क्या, न्यायको लागि चाहिँ म लडी नै रहनेछु, अझै पनि कानुनी लडाइँ म लडी नै रहन्छु। म जस्तै अरू पीडित महिलाहरूको लागि पनि म न्यायको निम्ति लड्नेछु होइन। अब मैले न्याय त पाएको छु अदालतबाट, त म श्रीमती नै हो, डिभोर्स भएको छैन। डिभोर्स नभइसकेपछि त अब म खोल्ने छु, खोलेरै बस्छु। अब यहाँ घर म ताल चाहिँ फोड्ने हो, फोड्छु म आज म फोडेर छाड्छु, किनकि हामी त कहाँ जाने त, कहाँ बस्ने त, बस्ने ठाउँै भएन, हामी त समस्यामा पऱ्यौँ नि त, बस्ने ठाउँै नभएपछि त यहाँ बस्ने हो।
तपाईँ तालचा फोर्नै हुन्छ भनेपछि
अब सधैँभरि अर्का प्रहरीले अर्काको कोठा ताला खोलेर ओडा र प्रहरीले चाहिँ खोलेर राखिदिन मिल्दैन।
तपाईँले प्रहरीहरूको सहायता लिन सक्नुहुन्थ्यो नि त होइन, नगरपालिका।
श्रीमती हो, तपाईँले अधिकार छ, तपाईँको राइट्स छ, गएर बस्नुहोस् भनिसकेपछि हामी आएको। प्रहरीकोमा चाहिँ मैले इन्फर्मेसन दिएको छु, सिडिओ कार्यालयबाट पनि सहयोग गरिदिनु भनेर निवेदन लेख्दाखेरि पनि उहाँले चुपचाप लागेर बसिदिनु भयो। उहाँ चाहिँ अब आउँदै नआउने भइसकेपछि चाहिँ अब आउनुहुन्छ होला, हामी यहाँ बसिसकेपछि आउनुहुन्छ होला। उहाँ त पटक पटक आइराख्नुहुन्थ्यो। हामी अर्का घरमा डेरा गरेर बस्दा, अर्का घरमा आश्रय लिएर बस्दा पनि जबरजस्ती आएर छिरेर कुटेर बेहोस पारेर भाग्ने मान्छे हो। आउनुहुन्छ होला अब जे होस्, अब हामी आजबाट यहाँ बस्दैछौँ, आउनुहुन्छ हुन्न त्यो चाहिँ थाहा भएन। अब जे होस् मार्नलाई खोजिराखेको छु हामी। बच्चा नभएको भए उहिले मारिदिइसक्थेँ मैले त्यसलाई। बच्चा कारणले बाँचिरहेको छ, बच्चा लिएर हिँड्दो रहेछ कि एक्लै हिँड्दो रहेछ त्यो पनि पत्ता लगाउनु भनेर धेरै मान्छेलाई इन्फर्मेसन गरिसकेपछि धेरै मान्छेलाई सहायता लिनुभएछ त्यसरी खोजी गर्नलाई। त्यही भएर उहाँलाई किन गाह्रो खोज्नलाई, त्यही भएर चाहिँ हामी यहीँ छौँ भनेर जानकारी दिन पनि मिडियाबाटै भन्छु। उहाँले कसलाई हटलेमन खाएर चाहिँ मलाई मार्ने भन्ने योजना बनाउनु भएको छ, त्यो कुरा चाहिँ यही इन्टरभ्यू मार्फत थाहा पाइसक्नु भयो होला, जसलाई भन्नुभएको थियो त्यो कुरा चाहिँ होइन। उहाँ 4 गते, पुस 4 गते चाहिँ उहाँको मामाको छोरीलाई चाहिँ बोलाएर चाहिँ उहाँ जुन कुरा सल्लाह गरिराख्नु भएको थियो मलाई होइन, मार्ने योजना बनाइराख्नु भएको थियो, त्यो कुरा चाहिँ मिडिया मार्फत जानकारी जनाउँछु। अनि त्यसपछि म असुरक्षित छु। म यहाँ अब मलाई भोलि केही बाहिर गए घटना घटेको खण्डमा त्यो केटी र मेरो श्रीमानको मिलेमतमा यो घटना हुँदैछ भन्ने कुरा बुझ्नु होला। अब उसको डिटेल्स, त्यो केटीको बारेको डिटेल्स चाहिँ म यहीँ नोट गरिरहेको छु र सबै मिडिया मार्फत र मेरो लयर्सलाई पनि पास गर्छु होइन, को केटी हो भन्ने कुरा चाहिँ होइन। त्यो प्रुफ चाहिँ हामीले 80% कलेक्ट गरिसकेको छौँ। अब त्यो केटीको कारणले गर्दा चाहिँ हामीलाई मार्न र मर्न बाध्य बनाउँदैछन्। आजबाट हामी यो घरमा बस्छौँ। ल म कोठा खोल्छु है।